कति आधी घन्टा भयो हालेको?
यहाँनिर चाहिँ पार्किङमा हाल्नुपर्ने गाडी चाहिँ हाल्नु नसकेर
साइडै राम्रो हेरेन भन्छ त तिमी।
छेट ऊ पर पुगेर गाडी फेरि यता आएर।
होइन, यता लाग्छ नि, सिधा हो सिधा हो यतिकै। ए बास ओ फेरि आएको देख्यौ? सेम मेरोकै छ नि। हजुर अँ। डेन्जरै हो नि अन्त बाटो हेर न। यो चक्कर मारेर त म जाँदा हुन्छ नि त, तिनजना हुन्छ हो, तिनजनामा त के आरामले गरिहाल्छ नि। फेरि पनि नमस्कार है साथीहरू सबैजनालाई, स्वागत छ हाम्रो नयाँ ब्लगमा। र अहिले भने चाहिँ हामी यहाँ लोड गर्ने जग्गा राजस्थानमा पुगिसकेको छौँ है। र यहाँ देख्न सक्नुहुन्छ हाम्रो लोडिङ चाहिँ यहाँबाट हुनेवाला छ, पहिलाकै जग्गा हो। र यहाँ चाहिँ अब अलिकति भाइलाई प्र्याक्टिस गराउनु लागि चाहिँ अब उसलाई यहाँ गाडी लोडिङमा हाल्नु लगाउँदैछु भनौँ न। लु लगाएर हेर कि ट्राई पनि हुन्छ तिमीलाई। अब यो मान्छेको अलिकति अन्दाज हेरौँ न, कसरी हाल्छ के गर्छ त्यो सबै आइडियाहरू लिन्छ नि त उसले। उसलाई छिटो छिटो प्र्याक्टिस गराउनु पर्नेछ। आऊ आऊ आऊ, उतापट्टि हेर है केटा, तिमीहरूकोपट्टि। अँ जय ज्यादा एल्बो यता त्यत्रो कहाँ लगेको? अँ राख राख यता राख। बस आऊ आऊ आऊ, चलो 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 चलो। ए देख हेर हेर है, पछाडि हेर्नु भने। जो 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 ओ ओ होइन यता लाग्छ नि, सिधा हो सिधा हो यतिकै। ए ए ए लाग्यो भएन, ब्याकै जाउँ नभए ब्याक जाउँ। होइन ब्याक जाउँ न, ब्याक ब्याक जाउँ। जाऊ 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 जाऊ, अँ जाऊ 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 जाऊ। यस्तो अप्ठ्यारो छ नि त जग्गा चाहिँ लोड गर्ने चाहिँ। जग्गाको यार थोडा सही गर यार, जब सही रहेगा। यस्तो जग्गामा चाहिँ प्र्याक्टिस गऱ्यो भने केटाहरू पर्फेक्ट भइहाल्छ नि साथी हो। आऊ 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 आऊ, आराम से आऊ आऊ, सिधा आऊ। आयो आयो आयो, आऊ आऊ आउँछ आयो, अलिक उता राख, आऊ आऊ अलिक आऊ, बास।
लाग्यो नि यहाँनिर।
होइन त्यो अलिकति छुका मात्रै हो।
पुरै यता आइसकेको।
त्यो डाला चाहिँ
तर यहाँ होइन यो
यस्तो गर्नुपर्छ कि तिमीले यस्तोमा हाल्दा चाहिँ पहिला दाहिनेपट्टि सेप्यो होइन गाडी, दाहिनेपट्टि सेपेर फेरि राइट काट्यो भने चाहिँ यो त्यही कारण चाहिँ मैले यता यता राख भनेको।
फर्स्टमा हालेको गाडी हो। अब अलिक आइडिया भयो नि त अब
अब यो अगाडि आयो होइन, यहाँनिर आधी जस्तो माल हाल्छ, त्यहाँबाट फेरि घुमाएर ब्याक हाल्नुपर्छ।
धेरै पछि यस्तै हुन्छ।
अझै ब्याक गरेर हाल कि तिमीलाई प्र्याक्टिस भइहाल्छ। हाम्रो केटाहरूको हालत चाहिँ अब यस्तो छ भनौँ न, राजस्थानको गरम हो साथी, के गर्नु। जहाँनिर एउटा रुख हुन्छ है, त्यसको फेदमा चाहिँ फेरि एकदम राम्रो हुन्छ। फोन कसैको हातमा खाली छैन भनौँ, सबैको हातमा चालु छ। ल जाउँ केटा हो, केटाहरूलाई चिसो खिलाएर ल्याउनु जाउँ। यस्तो रुखको मुनि चाहिँ अलिकति तपाईँहरूको शीतल हुन्छ भनौँ न, नभए त बस्नु सकिँदैन नि साथी हो। यहाँ हेरिहाल्नुहोस्, यस्तो चर्को छ घाम। तिमीलाई कस्तो लाग्दैछ एक्सपिरियन्स? अलिक दिनमा त अलिक पर्फेक्ट हुन्छ होला जस्तो त लाग्यो होला नि त यतिको हालेपछि।
हुन्छ होला।
अब हुनु पनि पऱ्यो नि त साथी हो होइन। अब उसलाई सकभर कोसिस गरिरहेको छु, यहाँ यस्तो अप्ठ्यारो जग्गा छ होइन, र पनि मैले अब छिटो भाइहरूले प्र्याक्टिस गरेर चलाओस् भन्ने नि है। दुई चक्कर हुन्छ यो मान्छे यो पालिसँग मसँग, त्यहाँबाट उसलाई भयो भने यो मेरो गाडी नै दिनु पनि सक्छु, नभए अर्को पाउनु पनि सक्छ होइन। सायद अब घर सर्बा जाने भयो भने एक दुई ट्रिप लाउँदै गर्छ उसले, त्यतिन्जेल मतलब यसो मालिकको विश्वासहरू पनि अलिकति अब दिलायो भने चाहिँ राम्रो नि त। ए यसले चलाउँदो रहेछ भन्ने चाहिँ कमसेकम मालिकले भनोस् न, हो कि? त्यतिको भयो भने अझै राम्रो होइन, भोलिको दिनमा सजिलो पर्छ। अँ म त त्यो बुद्धि लगाउँछु नि त साथी हो। चेस आम्मा यतिको छ नि त।
न क्याम्पा ल्याउनु थालेको यतातिर।
यो क्याम्पा भन्ने चाहिँ उता त्यति खाइन्थेन, तर यता आएर एकदम बेस्ट हुन थालेको छ मेरो। उता ज्यादा हामीले के खान्थ्यो भने प्रिडिटर खान्थ्यो नि त उता। कितना टाइम हो गया? आधा घंटा कर लिया लोग ट्राई,
घंटा हो गया था आगे।
लगा ही नहीं पाया।
घंटा हो गया, नहीं लगा पा रहा है।
म त पर चिया दोकानमा बसिरहेको थिएँ साथी हो होइन, केटाहरूले लगाएको होला भनेको त के लाउँथ्यो रहेछ यहाँ। जा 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 जा, दाहिने काट के पुरा पुरा काट पुरा। नहीं नहीं, अब अर्को दूसरा तरफ आए, आगे कर थोड़ा, चल चल चल, पुरा दाहिने काट के जा बस। कति आधी घन्टा भयो हालेको?
अन्त हाल्नु पर्दैन तिमीले, अन्त ट्राई गर। चल चल चल, देब्रे काटेको जा। आइडिया लाउँदैन नि त केटाहरूले। चल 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 चल। अँ अब दूसरा, अब सिधा करके जा तेरा साइड देख के। उतापट्टि हेर न, उतापट्टि तिमी जाऊ। अरे जान सिधा गरेर यतापट्टि तेरो साइड हेरेर। बस। यो पाराले अनि केटाहरूलाई कसरी चाहिँ गाडी छोडेर जानु नि? यस्तो खुल्ला जग्गामा यसरी छोड्दा त केटाहरूले बुद्धि लाउँदैन त। चल चल, फुल फुल। भएन भएन, यहाँ लाग्छ। आगे कर थोडा। होइन आफ्नो साइड हेरेर आउनु भन न, अब आफ्नो साइड हेरेर सिधा। चल चल चल, लग जाएगा। चल चल चल। हाँ ए अरे इधर काट के जाऊ न अगाडि, तिमी हाल त। अरे वो भी ड्राइभर है, लगा देगा। लगाऊ त।
ओ सिधा हो, सिधा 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 सिधा। यता राख, यता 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 राख। हल्का हल्का यता, हल्का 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 उता राख्नु, उता कम्ती कम्ती उता उता राख्नु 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 राख्नु। सिधा सिधा जाउँ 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 जाउँ। बस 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 बस, हल्का अगाडि जानु। बस बस बस, हुन्छ हुन्छ हुन्छ। ओ सिधा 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 सिधा। यता राखेर आउनु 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 आऊ, सिधा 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 आउनु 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 आऊ, बस। ओके भयो। कैसा डाला गाड़ी? उस्ताद नहीं आया है ना, इसलिए डालना ही पा रहा था। गाड़ी पीछे भी खा रहा था, इतना देर हो गया, क्या करे। ओ उस्ताद जी के भयो अन्त? ए खुबै हेर्दा हेर्दा हरेस लाग्यो यार म त। अन्त यहाँनिर चाहिँ पार्किङमा हाल्नुपर्ने गाडी चाहिँ हाल्नु नसकेर
साइडै राम्रो हेरेन भन्छ त तिमी।
छेट ऊ पर पुगेर गाडी फेरि फेरि यता आएर वाक्कै वाक्कै लागेर यहाँ बस्यो सबैजना।
थोरै थोरै काट्नु क्या, त्यही भएर
दाहिने भन्छ, छैन त्यता भन्छ फेरि।
टोइलेटको छेउबाट ब्याक गरेको त गाडी, टोइलेटको छेउबाट 3 पल्ट नाचा कति वाक्कै भयो।
कहाँ लगेको?
वाक्कै हुँदैन साइड हेर्नलाई।
हाल्दैनौ, टाइम लाग्छ।
त्यही भनेर त यहाँ मान्छे कराएको कराएको त इरी गरेँ नि हौ यहाँको मैले।
पर आएको थियो बोलाउनु।
होइन, तिनीहरू पुरै छोडिदिनु पर्छ, त्यतिखेर पुरै जान्छ।
म त झन् केटाहरूले हालिसक्यो होला भन्छ, पर अत्तालिँदै आएको थियो त्यो मान्छे। अन्त यो पाराले चाहिँ कहिले चाहिँ उयो गर्छ लु भन त?
ब्याकमा चाहिँ अलिक
यो पनि यस्तो खुल्ला जग्गा छ हौ न, यहाँ त्यस्तो गाडीहरू छ, कोही जग्गा त कस्तो सानो हुन्छ झन्, हो क्या लु भन त? कि त मन्दिरलाई दिनुपर्छ पछाडि गर्नु।
मैले पनि अलिक अगाडि लगेर सिधा गर्नै त पारा त क्या, अब जग्गै नभएको यता गर्दाखेरि सिधा गर्ने मलाई जग्गै पुगेन क्या।
यहाँबाट चाहिँ सट्टै यसरी गाडी निकालेर चाहिँ उता गएर पनि यहाँ एक तल हालेर अगाडि यस्तो सिधा गरेर आएको, आरामले गाडी आयो।
ओ बाबुजी, बाबुजी।
लोडिङ चाहिँ अघि केटाहरूले त्यहाँनिर गाडी सट्टै लाउनु थियो भने त 20 मिनटको खेला थिएछ नि, 20 मिनटमा भएन लोड, कति पनि हुन टाइम लागेन नि त। गयो क्या अन्त यो त यार खतम देख्दैछु त।
पुरा
ठिकै छ त फेरि हावा त कम्ती ब्याक गर त हल्का, यो त यस्तो नहुनु पर्ने त। जाउ त, ब्याक गर त अलिकति, जाउ त।
छ्याक हुँदो रहेछ पुरा।
हिजो अस्ति पनि यही काँटामा नै बेलुन पड्केको एउटा, फेरि आज पनि यस्तो भइरहेछ। तर यो जग्गा टेढा भएर हो कि जस्तो त लाग्दैछ मलाई। एउटा टायर यहाँ उकालोमा छ नि त। आऊ आऊ, ए ए बास बास बास, के हो? ए यस्तो हुँदो रहेछ। के हो, लिकेज हो?
कुन
ब्रेक छोड त, ब्रेक हेर त कहाँबाट लिकेज हो,
त्यो मुनिबाट जाने छ हौ।
कहाँबाट?
पाइपैबाट जस्तो लाग्यो, पाइपबाट त होइन होला।
ब्रेक छोडेर ह्यान्डब्रेक लगाएको, डाइरेक्ट ह्यान्डब्रेक लगायो? पुरै ब्रेक छोडेको थियौ कि ब्रेक गर्दा गर्दा यहाँ
ब्रेक छोडेको त्यहाँदेखि ह्यान्डब्रेक हालिदिएको।
ए उयोबाट कि त्यहाँबाट छोडिन्छ हावा?
के? ए त्यहाँबाट हो।
त्यहाँबाट
ए ठिकै हो। के होइन बन्द भयो अहिले?
अलि चाहिँ जाँदो रहेछ यस्तो उफ्रिँदा।
ठिकै होला। यो बेलुमवाला गाडीको चाहिँ यस्तो हुन्छ नि त साथी, यो कोल्टे जग्गातिर चाहिँ सरी जग्गा भएको छ भने सबै त्यो रबड बाहिर निक्ला जस्तो हुन्छ, अन्त चिउै हुन्छ नि हौ। तिमीलाई पनि झसङ्गै भयो होला है।
त्यही त फुत्तै निक्ल्यो।
त्यो नयाँ तिरपाल हालिदियो हो, नयाँ हालेर त्यहाँबाट वाटरप्रुफ जुन चाहिँ फाटेको छ नि हल्का त्यो माथिबाट हाल्नुपर्छ। दुइटा हालिदिनु बास भयो, अगाडि एउटा बेल्ट र पछाडि एउटा बेल्ट, ल त्यति भए भइहाल्छ। फाइनल्ली पेपर पनि हाम्रो पाइसकिसकेको छ। कहाँको हो एड्रेस चाहिँ हामी हेरौँ, छत्तिसगढै हो हुनु चाहिँ जस्तो लाग्यो मलाई। जगदलपुरी देख्यौ, यहाँबाट जगदलपुरकै लोड हुन्छ। यो चाहिँ तपाईँहरूको छत्तिसगढ जगदलपुरमा पर्छ। र यो जग्गा त हामी पहिला पनि जान त गएकै हो, तपाईँहरूले देख्नु भएको भ्लगमा। एकदम राम्रो परेछ भनौँ। यता भाइलाई पनि अलिकति बाटोहरू होइन यताउता धेरै नलेज बढ्छ नि त। अस्ति कर्नाटकको ट्रिप हानेर आयौँ र योपालि छत्तिसगढको हुँदैछ। दुई ट्रिपमा त धेरै अन्दाजहरू बढिहाल्छ। के कसो भाइ?
ठिकै हो,
ल अब भने चाहिँ हामी लाग्दियौँ है।
लाग्दिउँ अब।
हावा पनि यस्तो छ साथी हो, यहाँ देख्न सक्नुहुन्छ पुरा डाउन हुन्छ। हुन त त्यस्तो प्रब्लमहरू त केही छैन हावामा, अस्ति सबै कामहरू त सकाएरै आएको हो। र पनि अब यस्तो प्रब्लमहरू त धेरै भइबस्छ, किन हो पनि। तर यो गाडीको प्रायः यस्तै हुन्छ जस्तो लाग्यो। हावा सावा केही लिकेज छैन र पनि यस्तो भइबस्छ हौ।
हावैमा छ सबै जग्गा, अन्त बेसी हावा भएर पनि हो, हावै त त्यो ब्यालुम स्यालुम जम्मै हावा।
हो नि, त्यसले गर्दा पनि हो कि। गाडीको चाहिँ गति नै गयो, तर हिजो धुवारा ल्याएको केही न केही फाइदै भएन। जङ्गली गाई हेर्नुहोस् है साथीहरू, यो चाहिँ तपाईँहरूको जङ्गली गाई है। यो चाहिँ तपाईँहरूको यता राजस्थानमा हुन्छ है पुरा। तर लागिहाल्यो, मृग जस्तै हुँदो रहेछ नि त यता है। भाग्यो नि
सेम उयो
यहाँ
अझै आयो ऊ। आम्मामा हेर न त मृग जस्तो छ अन्त, कस्तो चाहिँ भएको छ होला। ओ ओ फेरि आएको देख्यौ, सेम मृगै छ नि।
अगाडि अगाडि
हजुर पुरा रहेछ यार यतातिर, ठिक छ अझै। त्यो कस्तो चङ्गो हुन्छ त्यो, हाम्रो त्यो लोकल गाईगोरु हुन्छ कस्तो चाहिँ लाटा हुन्छ।
म त सम्झेको थिएँ ठुल्ठुलो हुन्छ होला भनेको है।
अस्ति आउँदा पनि जोड भेटेको थियो हामीले। सुत हौ आइ, निधार कतिपल्ट ठोक्यो। हट्टेरीको साथी हुनु चाहिँ हो, निन्द्रा चाहिँ जोडै आउँछ कि, तर मलाई चाहिँ यहाँ मान्छेले अब यस्तो गरेकोले नै क्या निन्द्रा चाहिँ लागेको छैन भनौँ न। हुनु पनि अब यहाँ 5 बज्नु आँटिसक्यो हो। के बजेको भन्छु त्यहाँनिर निधार ठोकिरहेको रहेछ भन्छ, बोतल हो भन्छ फेरि एकजना कहाँ निधार पड्केको छ नि डेसबोर्डमा। सुत भन्दा फेरि सुत्दैन नि त। अघि मैले सुत निधार लागेको नि भनेको नि, म एक्लै चलाइहाल्छ नि भनेको नि। खायो होइन त तिमीले त?
खाइदिएँ दाइ म त।
यो खालको इनर्जी ड्रिङ्क खाँदै उदाउँदैछ, नभए त सकिँदैन त। अन्त कस्तो चाहिँ अन्त छ्यापछ्याप बनाउँछ नि होइन भाइ?
एकछिन त सुतेँ नि दाइ म।
तिमी त कति सुत्यौ सुत्यौ, केही छैन। अहिले हामी दुईजना बस्छ, भोलि सुत्नु पाउँछ नि त। यहाँ दुईजना देखाइदेऊ न यता कस्तो पाराले सुतिरहेछ केटाहरू, एकदम बिन्दास पारामा छ।
दुईजना जस्तो।
चिसो पनि चिसो रहेछ त है पुरा। मन्दिर रहेछ, जस मन्दिरको दर्शन चाहिँ गर्नु पाइयो है बिहान बिहानै। जय शिव शङ्कर, कुन चाहिँ भगवान् हो पनि, गणेश भगवान् रहेछ। डेन्जर रहेछ नि त हौ भाडा। नसुत है भाइ, मलाई त यार डर लागेको छ भयो यो रोडमा त,
रातिको हो नि त फेरि।
डेन्जरै हो नि अन्त बाटो हेर न। अस्ति आउँदा त यति साह्रो त सिङ्गल रोडहरू भेटेको जस्तो लागेन यार, जङ्गल पनि थिएन। अहिले त जङ्गल पनि निकै पो देख्दैछ त। गलत त आइएन के बाटो भाइ, आइएन होला हौ है। समुद्रै हो कि क्या हो, पानी त ठुलो छ त फेरि यता। समुद्र होला है।
मात्रै हो।
आम्मामामामा, कतिलो छ त यार पानी त। त्यो समुद्र रहेछ, उपर बोटहरू छ नि त हो, उपर देख्यौ। यो मन्दिर रहेछ क्या हौ। बेल्ट सेल्टहरू पनि सबै ढिला भएको रहेछ नि त हुनु पनि। हसरी तानेर फुल टाइट गरिदेऊ है। यहाँ कपडा हाल्यौ तेलमा भाइ? हाले छैन? यसरी यहाँ हाले छैन अरे कपडा लिएर। यहाँ त अहिले फेरि पस्छ नि पानी। खोइ त तेल त अन्त चालु भएको छ नि, के के हो? ए आएको छ देखिन नि। लिएर
मजाले पानी यहाँ त।
अहिले नभए फेरि पानी त स्वतः पसिजान्छ नि भित्र, यसलाई यत्तिकै सेफ्टी गरेन भने त। कम्पनीबाट धोएर ल्याएको र नल्याएको त एउटै नि अन्त गाडी त सबै यो मेसिनले मारेर आएको, सब धुलै धुलै। तेरो फ्याँकै मिलेन पानी त्यो। जति भेट्छ त्यति मात्रै माड न। यसरी मार्दै पानीमा हालिहालौँ, खत्तम भयो नि सबै। माडा माडा मजाले यसरी। यो त जालीले उप्काएको होला यार, यो हल्का हल्का मात्रै हान्नुपर्छ, जाली पनि बेसी होइन। रातभरि हिँडेर पनि अब अझै म बेलुकासम्म खेल्छु पनि सक्छु नि गाडी फेरि। तर पानी पनि यो एकदम दामी छ, नमकवाला पानी जस्तो छ कि एकदम फ्रेस। यो खाने पानी नै जस्तो लाग्यो मलाई। ल आज चाहिँ मन्दिपलाई मैले भनेको थिएँ नि त अस्तिको दिन, बाख्राको दुधको चिया भनेको थिएँ है। आज हामीले यहाँ स्पेसल खुवाइ हुँदैछ। देख्यौ न अस्ति पत्ता थिएन नि तिमीले।
तर अर्कै खालको हुँदो रहेछ है टेस्ट चाहिँ।
टेस्ट अर्कै हुन्छ। आज चाहिँ उसलाई साथी हो टेस्ट गराइदिएको चिया बाख्राको दुधको।
तर अटोमेटिक चिन्दो रहेछ है। टीको के हो, अर्कै खालको आउँदो रहेछ टेस्ट चाहिँ है।
मिठो हुन्छ नि। मिठो लाग्यो होइन? क्या इसके साथमा चटनी है क्या? हाँ दिजिए। ल केटा हो, आधा आधा खाऊ। खाएको थिएन होला तिमीले? खाएको परोठा?
यताको चाहिँ खाएको अब
यता खाएको छैन, उता त खाएको होला। तर पनि अब यता भनेको यताकै हो नि त फेरि। मन्दिप भाइलाई एकदम फ्रेस है, यताको नयाँ माल खिलाउँदैछौँ अब हामी, होइन केटा हो?
अद्रो है।
अन्त यो एउटाले अन्त दुईजनालाई पुग्दैछ भने सोच न अब।
त्यही त।
खास माल त अझै आयो नि त। ल दहीसँग चाहिँ अब पड्काउनु पऱ्यो नि त।
सही।
एकदम बढिया, एक नम्बर काका, दामी बनाएको नि। यसरी मसला दिएको छ भने चाहिँ दामी हुन्छ नि त यो भित्र। कसै जग्गा चाहिँ मसला दिँदैन कि भित्र, त्यसले गर्दा खलो खलो हुन्छ। टेस्ट गर त, बवाल छ। बिहान बिहान मजा आउँछ नि यसो खानु। केटाहरू पनि बताऊ कस्तो लाग्यो, यसो गर न त दामीसँग।
दामी है। भयो लाइन काटिदेऊ। यो फुल हुने पनि होइन अहिले, गम त टाइम लाग्दैन। सट्टैसँगले उँधो गएर सट्टै उयो गरेँ। यो मोटरले चाहिँ साह्रो धोका दिइरहेछ नि हौ। अहिले पनि झन्डै 2 घन्टा यहाँ बसाइ भयो होला, कति पनि आएको छैन साथीहरू तेलै। 50 लिटर पनि आयो कि आएन? त्यसको ठेडी त्यहाँनिर होला।
होइन दाइ, 10,000 होइन यो मोटर?
हाँ, यो त सानो, अर्को नयाँ ठुलो चाहिँ त्यति पर्छ अरे।
बाहिर
त्यही त यो मोटरै चेन्ज गर्नु पर्यो, नभए हुँदैन यो। अलिअलि टाइम लाग्दैन त, नभए त यति बेला त अघि फुल ट्याङ्की भइसक्छ नि त्यो अरू गाडीहरूको त।
साह्रै हिँड्छ त है।
यो तार पनि बाँध है मजाले भाइ,
यो चाहिँ यसरी राख्नुपर्छ।
सिस्टम सब जुगाडमा हुन्छ नि त। यो गरेन भने त अन्त यो गाडीमा कामै छैन, सब जुगाड बनाएर हिँड्नुपर्ने हुन्छ यो गाडीहरूमा।
त्यो तार त निकाल्दैन लामो, त्यहाँ राख्नु कसैले।
टाइम बस त हाम्रो यसमा हुँदैछ नि हौ साथी हो। अब खाना जहाँनिर बनाउँछौँ त्यहाँ फेरि हामीले होइन निकाल्नु पर्ने हुन्छ। त्यहाँ खाना बनाएर खाइन्जेलसम्म पनि फुल ट्याङ्की हुँदैन, टाइम अलिअलि लाग्दैन नि।
कुकुर खेला, कुकुर ठुट ठुट पस्यो मुनि फेरि। अहिले त्यहाँ सुपाउनु पर्छ।
म त आज त चलाउँदिनँ है राति, भोलि त पुग्नु पर्छ गाडी। फ्रन्ट बाइस दुईजना हो। अब केटाहरूलाई मैले राति ट्याक्कै डिस्टर्ब पनि गरेको छुइनँ साथी होइन, नन स्टप छ। कति 350 त आयो होइन कि 300 आयो त्यहाँबाट?
कति आयो?
300 350 त्यस्तै हाल हौ त्यहाँ कम्पनीबाट। रोकाइ पनि त कहीँ भएन, कन्टिन्यू हिँडाइ नै छ। र भोलि चाहिँ हामी छत्तिसगढ पुग्ने कोसिस गर्दैछौँ है। तिन तिनजना ड्राइभर छौँ, ढिलो भयो भने त के फाइदै भएन नि त होइन मन्दी भाइ? तिनजना भएको त अलिकति टाइम त कभर गर्नुपर्छ। र यो ट्रिप चाहिँ अब यस्तो हुँदैछ साथी हो, के हुँदैछ भन्दाखेरि अब यो ट्रिप मारेर चाहिँ भएन भने चाहिँ अब यो गाडी चाहिँ यहाँ केटाहरूलाई छोडिदिइराखौँ भनेर चाहिँ अब त्यो आइडिया मिलाउँदैछु होइन। अब अहिले के हुँदैछ भन्दाखेरि यहाँनिर अब डाइरेक्ट गाडी दिलाउनु पनि अब अलिकति त्यस्तै भयो नि त। अब नयाँ भाइ भयो, फेरि अलिकति बाटोहरूको आइडिया छैन, त्यसले गर्दा मात्रै हो, नभए त उसले डाइरेक्ट गाडी पाइहाल्यो नि तिमीले होइन। मेन चाहिँ त्यो भइदियो। अन्त एक दुई चक्कर अब म हिँडेको पनि एक प्रकार त राम्रो पनि हो होइन, धेरै नलेज त आयो नि त। अब यो चक्कर मारेर त म जाँदा हुन्छ नि त, तिनजना हुन्छ हो, तिनजनामा त के आरामले उयो गरिहाल्छ नि, अनि ड्राइभरै ड्राइभर छ।
हुन्छ।
त्यही हो, अलिकति आफूले लिएर हिँड्नु मात्रै साह्रो हो कि, त्यहाँबाट लिएर हिँडिसकेपछि केही प्रब्लमै छैन। कतिवटा कुरा प्रायः फेरि यसलाई याद छ बाटो होइन तिमीलाई भन्दा, त्यसले गर्दा पनि धेरै अब सुविस्ता।
अलिक सजिलै पर्छ।
यो ट्रिप चाहिँ थियो हाम्रो राजस्थानदेखि छत्तिसगढको है। यो चाहिँ अब अहिले हामीले आधामै समाप्त गऱ्यौँ यो भ्लग चाहिँ होइन। त्यहाँबाट उताको सायद हामी तपाईँलाई भयो भने अर्को भ्लग देखाउँछौँ। सबैजनालाई बाई बाई, फेरि नेक्स्ट भ्लगमा भेटौँ होला। खोइ फुच्चेले गरेन त बाई बाई।
नमस्ते सबैजनालाई।